Welcome भनेर भन्नु हैन, स्वागत गर्नु। भिजिट नेपालको पहिलो दिन बेत्रावतीमा काठमाडौँबाट आएका पर्यटकहरूलाई स्वागत कार्यक्रम गरिँदै यो सानो झलक। पर्यटन वर्ष 2020 भव्य रूपले सफल पारौँ। उतरगया गाउँपालिकामा हार्दिक स्वागत गर्दछौँ। बेत्रावती बजारको यो रसुवापट्टिको भूभाग, रसुवा प्रवेशद्वार। रसुवा प्रवेशद्वारमा उतरगया गाउँपालिकाबाट पर्यटन वर्ष 2020 लक्षितको यो एउटा सानो होर्डिङ बोर्ड यहाँ देख्न सक्छौँ। भिजिट नेपाल 2020 लोगो अङ्कित यहाँ रहेको छ। बेत्रावती रसुवा जिल्लाको बेत्रावती प्रवेशद्वारको यो मनोरम दृश्य। त्यस्तै चिलिमे हाइड्रो पावर नेपाली मात्रको गौरव, नेपाली इन्जिनियरहरूको आफ्नै पहल र आफ्नो डिजाइनमा तयार भएको यो पहिलो हाइड्रो पावर रसुवाको गौरव रहेको यो एउटा हिमाली क्षेत्रमा पाइने यो रेड पान्डा, त्यसपछि तातोपानी कुण्ड, रसुवाको प्रसिद्ध चन्दनबारी र क्यान्जिङ उपत्यकामा रहेको यो प्रसिद्ध चिज फ्याक्ट्री, त्यसपछि रसुवा जिल्लाको तामाङ कल्चरको यो वेशभूषा, त्यस्तै गरेर रसुवा नुवाकोटको बेत्रावतीमा माघ 1 गते यो जुदाइने गोरु जुदाइको यो तस्बिर, प्रसिद्ध हिम श्रृङ्खला सहितको गोसाइकुण्ड, त्यसपछि प्राचीन तामाङ कल्चरको यो गुम्बा रहेको छ। त्यस्तै गरी अन्तर्राष्ट्रिय काठमाडौँ चीन जोड्ने यो मार्ग, अन्तर्राष्ट्रिय मार्गको यो रसुवागढीको यो चाइनातर्फको भूभाग छ। त्यस्तै गरेर यहाँ पवित्र गोसाई के अरे उत्तरगया धाममा वार्षिक पितृतर्पणमा लाग्ने मेलाको औँसी देखाइएको छ। त्यस्तै गरेर रसुवा जिल्लामा शरणथली र बेत्रावतीमा का नेवारहरूको यो बेत्रावतीको लाखे नाचको हो यो गाई जात्राको सन्दर्भमा। त्यस्तै गरेर यो बेत्रावतीकै पुरानो यो राम मन्दिर रहेको छ। त्यस्तै गरेर यो तामाङ हेरिटेज गतलाङ गाउँ रहेको छ। ब्ल्याक भिलेजले प्रसिद्ध, अहिले त यो भूकम्पपछि व्हाइट भिलेज भयो भन्ने सुन्नमा आइरहेका छौँ। यस्ता पुराना गतिविधिहरू र पर्यटकलाई आकर्षक गर्ने थलोलाई संरक्षण र सम्पदालाई जोगाउनु पर्ने हामी सबै नेपालीहरूको यो एउटा कर्तव्य पनि रहेको छ। पर्यटन वर्ष मनाउँदै गर्दाखेरि यस्ता संस्कृतिका धरोहरहरूका क्षेत्रहरूलाई उचित प्रचार प्रसार व्यवस्थापन गर्नुपर्ने पनि देखिन्छ। यो भिजिट नेपालमा आन्तरिक तथा बाह्य पर्यटकको लागि उचित राम्रो खानपान, बाटोघाटोको सुविधा, स्वास्थ्यहरूको सुविधा पनि ठाउँ ठाउँमा लिएर हिँड्नुपर्ने, हिँड्दा राम्रो पक्कै पनि हुन्छ होला। र आफ्नो वेशभूषा जातीय हिसाबले, पहिचानको हिसाबले आफ्नो गाउँठाउँको मा जे जति गर्न सकिन्छ आफ्नो स्तर अनुसारको पर्यटकको लागि स्वागत गरौँ र भ्रमण वर्ष सफल बनाउनलाई सबैले आफ्नो तरिका ठाउँबाट पहल गरौँ। यो भ्रमण वर्ष 2020 को सबैलाई हार्दिक शुभकामना पनि दिन चाहन्छु म। बेत्रावतीबाट बेत्रावती भिलेज न्युजको एउटा सानो युट्युब च्यानलबाट सबैलाई हार्दिक शुभकामना र सबैले आफ्नो तह र तबकाबाट यो वर्ष नेपालमा बढी सके बढी आन्तरिक पर्यटक भित्राएर नेपालको आर्थिक पर्यटन क्षेत्र र विकासमा टेवा पुर्याउन सकौँ भन्ने उद्देश्य लिएर यो भ्रमण वर्षलाई सबैजना मिलेर सफल बनाउन म अनुरोध पनि गर्दछु।